अहिले चाहिँ हामी यहाँ छुट्ने क्रममा यहाँ आश्रमबाट चाहिँ यसरी हामी सबैजना भेटेर चाहिँ हामी अहिले बिहानको समय हो, हामी चाहिँ यसरी छुट्नु गइरहेको छौँ। सबै यो एउटा सम्झनामा हामी चाहिँ यसरी हाम्रो मोबाइलमा कैद गर्दै यसरी हामी चाहिँ अब लाग्ने क्रम छ है। अनि सबैलाई बिदा माग्दै यसरी हामी चाहिँ अहिले अलिकति सानो भिडियो बनाउनलाई सफल भयौँ है। हस् त, अहिलेलाई यति नै, फेरि बाँकी अरू भिडियोमा तपाईँलाई देखाउने छौँ है। पाउँदैन हजुर।
होइन? अनि यहाँ चाहिँ मरि मरि।
होइन हौ, बाटो पहिल्यै चेक काटेर पठाइदिएको छ कि त माथि।
हजुर, हजुर। यसरी हामी चाहिँ अहिले बिदाईमा हामी यसरी हाम्रो यात्राहरू अगाडि बाँकी नै छ। यसरी हामी चाहिँ अहिले जनकपुर धामतिर अब हामी अगाडि बढ्दैछौँ। हेर्नुहोला सबैजना, यसरी हामी आश्रमबाट यसरी जानु लाग्यौँ अहिले चाहिँ। ओके, बाबा।
त्यति हालेर बोक्नु कि बिछामा 1000।
हेलो गाइस, अहिले चाहिँ हामी चाहिँ हेटौँडाबाट जनकपुरतर्फ लाग्दैछौँ। हेर्नुहोला हाम्रो यात्राहरू एकदमै रमाइलो गरेर आरामले अगाडि बढ्दैछ।
बनाइदिन्छ है। अब ब्याक पकेटमै हाल्नु पर्यो हो। ब्याक पकेटमा त कसैले पनि यसो धक्का लाएर त्यो
हेर्नुहोला सबैजना। यसरी हामी जाँदैछौँ सबैजना।
अहिले पो सिलगढीतिर उयो भयो धेरै सभ्य छ। पहिला त त्यसरी पुक्त परेको देख्यो भने त एकैछिन पिछा गरेर नि निकालेर चलिहाल्यो।
बिहानको समय हो। यसरी हामी अब हामी जनकपुर गएर मात्रै त्यहाँको दर्शन गरेर मात्रै रमाइलो रमाइलो हेर्नेछौँ। हेर्नुहोला है त। ल हेर्नु होला, हामी चाहिँ मृगको छेउमा मजाले खाँदै यहाँनिर कस्तो बिचरा माया लाग्दो रहेछ हौ है, दामी। यसरी सबैजना यसरी जाँदैछौँ है। अहिले चाहिँ हामी ठ्याक्कै जनकपुर मन्दिर यहाँनिर आइपुग्यौँ। हेर्नुहोला हाम्रो यात्राहरू। अहिले चाहिँ उहाँहरू हिँडेरै आउनुभयो। हेर्नुहोला यसरी हामी चाहिँ ठ्याक्कै आइपुग्यौँ, जनकपुर जानकी मन्दिर आइपुगेको छौँ है। जानकी मन्दिर आइपुग्यौँ है हामी चाहिँ है ठ्याक्कै। ल ल, जानकी मन्दिर ठ्याक्कै आइपुग्यौँ। जानकी मन्दिरमा अहिले हामी चाहिँ यसरी घुम्दैछौँ। हेर्नुहोला।
त्यो उयो नै जग्गा प्यासेजै छैन फोटो भिडियो हाल्नु।
यसरी हामी चाहिँ जानकी धाम आइपुगेको छौँ। हेर्नुहोला अहिले जानकी। हेलो गाइस, अहिले चाहिँ हामी ठ्याक्कै जानकी मन्दिरमा यसरी तपाईँलाई देखाउनु गइरहेको छु। यहाँको भ्यूहरू एकदमै राम्रो लाग्यो मलाई चाहिँ। तपाईँहरू पनि आएर घुम्नुहोला, हेर्नुहोला यहाँको एकदम भ्यूहरू साह्रै राम्रो लाग्यो। अहिले चाहिँ हामी 12 क्षेत्रमा छौँ। यहाँनिर चाहिँ खाजा नास्ताहरू पनि पाइन्छ, होटेल पनि छ, सुत्ने ठाउँ सस्तो मस्तो। आउनुहोला, मेरो साथीहरू जति पनि छ तपाईँहरू आउनुहोला। यहाँनिर बस्ने ठाउँ छ 12 क्षेत्रमा, बिहानै दर्शन गर्नलाई पाइन्छ यहाँबाट। यहाँ हामी चाहिँ बेलुकाको टाइममा यसरी हामी ठ्याक्कै यहाँ प्रणामी मन्दिरमा आइपुग्यौँ है त। नेपालमा पनि यस्तो डेन्जर प्रणामी मन्दिर रहेछ। यो चाहिँ इटारीमा एकदम खतरा खतरा लाग्यो मलाई, एकदमै दामी रहेछ। आजको रात चाहिँ यहीँनिर हामी बास बसेको छौँ है। अनि फेरि भोलि बिहानै उठेर हामी यहाँबाट लाग्नेछौँ। हेर्नुहोला।